चर्को चर्को आवाजमा कविता सुनिरहेको बानी भएर बादल चाम्लिङलाई चाहिँ निकै ध्यान दिएर सुन्नुपर्छ। यसलाई तपाईँहरूले सामान्य रूपमा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म स्वभावैले अलिक चर्को बोल्छु, म धेरै बोल्नुपर्छ, बादल म्यामलाई अलिक कम बोल्नुपर्छ, शान्त हुनुहुन्छ। तर हाम्रो अचम्मैको सम्बन्ध छ, घन्टौँ गफ हुन्छ कहिलेकाहीँ। यस अर्थमा राष्ट्रिय हाम्रो नारी प्रतिभा वाङमय प्रतिष्ठानलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु, जसले पोखरामा कवि बादल चाम्लिङलाई सुन्न पाउने अवसर दिनुभयो। पोखराको सम्पूर्ण सङ्घ संस्थाका मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ, म उहाँहरूप्रति हार्दिक नमन गर्दै कवि बादल चाम्लिङलाई पोखरामा हार्दिक स्वागत, बधाई, जोरदार तालीका साथ फेरि एकपटक बधाई दिएँ। उहाँले लेख्नुभएका कविताहरू पढ्दाखेरि मसिनो गरेर पढ्दा अझै आनन्द आउँछ। उहाँको कविता कृति पाठेघरबाटै म घर कविता शीर्षक यहाँ वाचन गर्न गइरहेको छु। अलि चर्कै आवाज हुन्छ मेरो। सानै छँदाको सपना हो एउटा घर होस्, सानै छँदाको सपना हो एउटा घर होस्, जग उठाउने माटो अन्त कतै थियो, निदाल दलिन जङ्गलमा नै थियो। बलि बुतो गरेर कोही मोहर जोडे र आफ्नै नामको कागजमा उनको नक्सा कोरे। घरबारे धेरै लेखिएका छन्, घरबारे धेरै लेखिएका छन्, जसरी अरबौं रुखका पातहरूमा हावाले सुसेली छाडेको छ, सयौं वृत्त चित्रहरू बनेका छन्, जसरी खरबौं तोरीका दानाहरूभित्र घामको किरणले जीवन मञ्चन गरेको छ। बुझेर बुझि नसक्नु अपार मान्छे जीवजन्तु बस्ने पृथ्वीभन्दा अझै जटिल रहेछ घर। बुझेर बुझि नसक्नु अपार मान्छे जीवजन्तु बस्ने पृथ्वीभन्दा अझै जटिल रहेछ घर। के पढिन र मैले घरबारे, के पढिन र मैले घरबारे, श्रृङ्गार सृजना गोपनीयता ओजन, सपना बुने सपना केलाउँदै विपना भित्र्याए, अत्यास ओढेर बादलको पहाड चढे र फेदबाट झुल्कँदै गरेको दिनको देश आँखाले टिपेर खोपीको ढिप्रीमा सजाए, धरती र बास जीवन र गाँस निद र सिरानी जस्तै बनाउन ठाने। कति दुखे उसलाई चोट पर्दा, कति दुखे उसलाई चोट पर्दा, झस्किएर थोपा थोपा खसे, उनले रहर पोख्दा पहिरो भत्किए, ऐठन परे, उनी अक्षर भइरहेको पन्ना डढेर उड्न लाग्दा दुधकोसी भएर बहे जुनेलीको रात शीत, जुनेली रातको शीत, आँधीको गीत, अँध्यारोको सङ्गीत, प्रेमिल बनाउन ठाने। प्रौढ समयको मियो हुँदै जवान समय हिँडोस्, सङ्घार फराकिलो बनाए। प्रौढ समयको मियो हुँदै जवान समय हिँडोस्, सङ्घार फराकिलो बनाए। क्षितिज पारीको गाउँबाट सङ्गिनीहरूको मन एक थुम्से ल्याएर हिउँद फुलाउनु थियो, बर्खा झुलाउनु थियो। सिउरी फुलको लहर हुँदै पारी पुगे, उसरी नै फर्के ढोकाको कलश छोएर निस्कने बटुवाको अप्ठ्यारो अर्कै, ठप्प श्वास रोकेर बस्न सजिलो बरु, ठप्प श्वास रोकेर बस्न सजिलो बरु, पारदर्शी बन्न छातीलाई सिसाले ढाके, पानीमा छाया अप्ठ्यारोमा माया, मेरो साँची बनाउन ठाने। भुइँ पोतेको एक चिम्टी माटो निधारमा लगाउँछु अहिले, भुइँ पोतेको एक चिम्टी माटो निधारमा लगाउँछु अहिले, फुले जस्तो लाग्दैन घर, के गरिन र मैले घरको लागि, आफ्नो जस्तो बन्दैन आफ्नो घर। मेरो नागरिकताले मेरो आमालाई नेपथ्यमा राख्नु, मेरो नागरिकताले आमालाई नेपथ्यमा राख्नु र यो घरले मलाई किनारा लगाउने दाउ थाप्नु संयोग नभएर सृष्टि जतिकै मजबुत षड्यन्त्र हो। धन्यवाद।